सो राइट गाइज, अहिले चाहिँ हामी घानरुकमा छौँ, गाउँबाट फर्केर अनि अहिले दिउँसो दिउँसो घानरुकतिर आइपुग्यो। र अब चाहिँ लाइक भ्लग कन्टिन्यू गरौँ भन्छु तर आँटै आउन्न कि अब हुन्छ नि, लाइक जिन्दगी नै सकिसक्यो जस्तो लाग्ने क्या जिन्दगी। मैले बाहिर चाहिँ हल्ला छ,
आउनु नआउनु।
म एकछिन भ्लग गरेर बसेको, म झ्याउ लाग्यो त्यहाँ
के भ्लग गर्नु त अहिले डिस्टर्ब गर्नै आउँदैछ तपाईँलाई हाँसो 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 के भ्लग बनाउनु त?
हेर्न यहाँ हाँस यत्तिकै कुराहरू चाहिँ होला झ्याउ लाग्यो।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, हामी पनि कृष्णको।
यहाँ भ्लग भयो भ्लग भागवत गीता पढ्न लाग्यो गाइज होइन, बडाबाट जाऊ जाऊ रमाइलो, म एकछिन आउँछु क्या,
यो पनि कृष्णको, त्यो पनि कृष्णको, हामी पनि कृष्णको। आउनु होला है, म मारुन् तपाईँलाई।
झ्याउ लाग्यो मलाई मन लाग्यो भने आउँछु क्या म।
मनमा भए कति ठुलो बर्थडे चाहिँ भन्छ नि, कस्तो डर आउनु छिटो आउनु।
ल ल
सुशील नारायण सुत्न लागेको मान्छे बिचरा ज्वाइँ एक दिन भएन आउनु।
ल आउँछु ल म आउँछु 10 मिनटमा, 10 मिनट यहाँ भ्लग बनाउनु पर्दैन, जे भने नि म बनाउँछु नि।
10 होइन 5 मिनटमा आउनु। के भ्लग त्यति भन्नु टपिक भन न।
ल ल अहिले मलाई ढोक लगाइदियो।
मलाई सरप्राइज दिनु भएको के?
होइन
अमेरिका जानुभन्दा अगाडि सरप्राइज प्लान गर्नुभयो कि?
डी
अमेरिका जानुभन्दा अगाडि सरप्राइज प्लान गर्यो भ्लग गरेर खै
कस्तो सरप्राइज? भ्लग गरेर भिडियो हालेर ढोका लगाइदेऊ। छोरी मान्छेहरू यस्तो हुन्छ।
आइहाल्नु है भनिरहनु।
किन हालेको छैन भनेपछि झ्याउ लाग्छ कि आजकलको हुन्छ नि, त्यो कन्टेन्ट पुस गर्नै सकिँदैन। कन्टेन्ट पुस नगरेपछि भ्युज आउँदैन, भ्युज नआएपछि भ्लग हाल्नै झ्याउ लाग्छ कि खासमा होइन। सो तै पनि ठिक ठिकै बनाइरहेको छु, अब कोसिस गर्छु राम्रो भ्लग दिने। अनि कमेन्ट हानिदिनु सबैजनाले। अस्तिको लाइक यो युट्युबको अल्गोरिदम कस्तो हुन्छ भने लाइक र कमेन्ट बेसी आयो भने चाहिँ भिडियो बुस्ट हुन्छ नि, धेरै माझमा पुग्छ कि त्यो हुन्छ। मैले पनि मेरो गल्ती पनि छ कति धेरै, मैले पहिलाको जस्तो पछि भ्लगहरू इन्ट्रेस्टिङ पनि नबनाएर होला सायद होइन। अब त्यो पनि झ्याउ लाग्छ नि त। अब मलाई पनि कसैको अब नयाँ फिल्म आयो भने हेर्न गयो भने इन्ट्रेस्टिङ भयो भने त मलाई पनि झ्याउ लाग्छ नि त, बिचबाटै निस्किनु जस्तो हुन्छ नि त। हो मेरो गल्ती छ त्यो कुरामा चाहिँ, म चाहिँ लाइक त्यो कुरामा चाहिँ म अलिकति क्षमा प्राप्ति छु। र नयाँ भ्लगको कुरामा चाहिँ अब चाहिँ म कन्टिन्यू गर्छु भन्छु। लाइक अब विदेशमा गएर मैले बाइक चलाउनु हुन्थ्यो, नयाँ बाइक किन्नु हुन्थ्यो, किनकि नेपालमा त हाम्रो बच्चादेखि सबै सेटल भइसकेको हुन्छ, सबै चिज गरिसकेको हुन्छ नि त, बाबाआमाले पुऱ्याइदिएको हुन्छ, वहाँ गएर चाहिँ आफै गर्नुपर्छ। अनि तपाईँको के हुन्छ भने चाहिँ मैले गाडी किनिसकेँ होइन, जुन कि त्यो गाडीको प्राइस चाहिँ $48,000, जुन कि नेपालमा 2 करोडको हाराहारीमा पर्छ, लगभग 1 करोड 80 लाख जस्तो पर्छ, त्यस्तो हुन्छ कि। अनि मैले चाहिँ लाइक 48,000को चाहिँ अलिअलि अङ्कलले गफसफ हानेर डिस्काउन्ट गरेर, उहाँ अमेरिकामा पनि डिस्काउन्ट हुन्छ, यो कुरा चाहिँ म तपाईँलाई भन्छु होइन, डिस्काउन्ट गरेर चाहिँ लाइक 42 समथिङमा मिलाएको थियो होइन। अनि त्यसको चाहिँ मैले 5,000 रुपियाँ डाउन पेमेन्ट हालेको थिएँ। अनि महिनै पछि चाहिँ मैले चाहिँ कति तिर्नुपर्छ भनेपछि लगभग $600 समथिङ तिर्नुपर्छ। अनि गाडीको म नयाँ लाइसेन्स हो, अनि गाडीको इन्सुरेन्स चाहिँ मैले 350 जति तिर्नुपर्छ कि। पछि घट्छ त्यो चाहिँ 200सम्म 100सम्म आउँछ मन्थली होइन। तर अहिले चाहिँ म नयाँ एक्सपिरियन्स, नयाँ ड्राइभर हो नि त जे भए पनि, अनि त्यो भएको कारणले चाहिँ डाइरेक्ट लाइक मेरो चाहिँ अहिले इन्सुरेन्स हल्का हाई छ, किनकि मेरो चलाएको रेकर्ड छैन होइन। अनि अर्को कुरा चाहिँ बाइक किनिसकेपछि बाइक चलाउनु लागि अमेरिकामा सुइटेबल टाइम भनेको लगभग 2 महिना, 2-4 महिना, ल 2-4 महिना मात्रै हुन्छ। 2-4 महिनाको लागि बाइक किनेर फेरि रेगुलर चलाउनु पर्ने, फेरि अमेरिकामा सस्टेन हुनुको लागि चाहिँ अलिकति काम पनि हान्नै पर्छ कि। जति ठुलो माइकल लाल भए पनि, मिलिनियर, मैले अगाडिको भ्लगमा पनि थियो, मिलिनियर भए पनि, नेपालको करोडपति अरबपति भए पनि त्यो पैसा वहाँ गएर सकिँदो रहेछ कि हुन्छ नि। त्यहाँको लाइफस्टाइलै त्यस्तै छ कि अब जस्तो अब हुन्छ नि, जे कुरा पनि महँगो हुन्छ होइन त्यहाँको उस अनुसार नेपाल आएर खर्च गर्दा चाहिँ सस्तो हुने हो। अनि अर्को कुरा चाहिँ बाइक किनेर उस गरौँ भनेको बाइकको चाहिँ लागि चाहिँ अहिले म अलिकति क्यापेबल त छु, तर धेरै म आफैले आफैलाई भार हाल्न चाहन्न कि, किनकि महिनाको मैले चाहिँ लगभग $1,000-1,200 जति चाहिँ मैले यत्तिकै पे गर्नुपर्छ। यत्तिकै भन्दा नि मेरो त्यो डाउन पेमेन्ट पे गर्नुपर्छ, मोर्गेज तिर्नुपर्छ मैले होइन, इन्सुरेन्स गरेर सबै गरेर। अहिले म काम नगरेको भएको भएर चाहिँ मेरो insurance, health insurance चाहिँ मेरो पर्सनली इन्सुरेन्स चाहिँ सस्तो छ, बल्ल $20 छ होइन, त्यसले चाहिँ मैले धेरै सुविधाहरू पाउँछु। तर अरूको कुरामा चाहिँ अलिकति महँगो पे गर्नुपर्ने हुन्छ। सो त्यही नै हो गाइस। अनि अरू भन्नुपर्दा चाहिँ भोलि घाँडोबाट फर्केकोबाट भ्लग बनाउँछु म। एउटा कुनै ठाउँमा जान्छु भ्लग बनाउँछु भनेर जान्छु, बिचमै झ्याउ लाउँछ कि त्यस्तो टाइम नै हुँदो रहेछ, यस्तो टाइम नै हुँदो रहेछ कि म छक्कै परिरहेको कि अब ए आमामा चिप परेको गाइस यार। अब चाहिँ म अलिकति तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्ट दिन्छु। अनि अमेरिका गएर अमेरिकाको लाइफस्टाइल मैले के काम गर्छु, मैले डेलिभरी हानिदिइरहेको छु अहिले चाहिँ होइन, किनकि हाम्रो लागि भनेको वहाँ गएर अमेरिकामा मैले फर्स्ट मन्थमा चाहिँ कति कमाएँ भनेपछि लगभग $8,000 जति, ए होइन 50 दिनमा, 30 50, 50 दिनमा मैले $8,000 जति कमाएँ होइन, $8,000 होइन, 50 होइन के बढी हो के यार, दुई महिनामा $8,000 कमाएँ। एक महिनामा लगभग कतिको हिसाब 2 महिनाको हिसाबले गरेर पनि 4,000 जति कमाएँ होइन। जुन कि अब म गएर गाडी किनेर चलाउँदाखेरि चाहिँ मैले त्यति कमाएँ, अब त्यो तिर्दाखेरि कति बच्यो भन्ने कुरा हुन्छ होइन। अब त्यो त ठिकै छ, त्यो छोडिदिउँ त्यो पाटो। जुन कि अब नयाँ मान्छेहरू अमेरिका गयो भने महिनाको जति दुःख गरेर काम गरे पनि, घन्टा हाने पनि महिनाको घन्टाको $20 खाए पनि तपाईँको महिनामा जे होस् उनीहरूले चाहिँ 3,000 मात्रै कमाउँछन् कि जे होस्। अनि हाम्रो चाहिँ अब कमाइ पनि धेरै छ, खर्च नि हुन्छ, डेलिभरीमा टिप्सहरू पाइन्छ। फेरि यस्तो हो यो काम भनेको चाहिँ मैले डेलिभरी गर्ने काम भनेको चाहिँ आफ्नो गाडी छ, मन लाग्यो 12 बजी निस्केर गयो नि भयो, मन नलाग्यो घर आएर सुतेँ नि भयो, त्यो काम भएर मैले चाहिँ यो डेलिभरी रोजेको होइन। अरूको पसलमा घन्टा हान्नु होइन, अरूको दबाबमा काम गर्नुभन्दा आफ्नै बिन्दास पाराले काम गर्ने हो नि त होइन। त्यो भएर चाहिँ मैले त्यो काम गरेको। अब चाहिँ मेरो लाइफको स्टोरी भन्नुपर्दा चाहिँ अब सुरक्षालाई पनि लाने प्लान छ, मैले एप्लाई गरिसकेको उताबाट होइन। सुरक्षा पनि लगभग 1 वर्षभित्रमा जान्छ होला सायद, लाइक होप न लाइक एक दुई वर्ष भन्छन् गरे, थोरैमा 1 वर्ष, धेरैमा 2 वर्ष भन्छन्। अब उनको नि अब पढाइ पनि ठ्याक्कै भइन्छ, अब अलिअलि टाइम घुम्छिन् सानै छिन् होइन। अनि अब उहाँ गएर घुम्ने अनि त त्यस्तै हो गरे होइन, घुम्ने अनि उहाँ चान्सै छैन, उहाँ अलि टन्न पैसा कमाएर घुम्नु पर्छ, नत्र पैसा सकिहाल्छ, कि काम गर्नु पऱ्यो। अब म यहाँ 2 महिना आउँछु, 2 महिना यहाँ आउँदाखेरि मैले 8, 9, 10 लाख रुपियाँ 15 लाख रुपियाँ मैले छोडेर आउने हो कि, माया मारेर आउने हो कि, किनकि 2 महिना त्यहाँ बसेर मैले 8-10 लाख कमाउँथेँ होला नि त होइन। अनि त्यो हो मेन भनेको, बचाउँथ्यो होला। अब त्यहाँ गएर कमाउनुभन्दा बचाउनु ठुलो कुरा भन्छन्। त्यहाँको लाइफस्टाइल कस्तो भने त्यहाँको मान्छेले बचाउनु कि हप्ताको लाइक 3 दिन यस्तरी काम गर्छन् कि होइन, यस्तो दुःख गरेर काम गर्छन्, ए सरी 4 दिन 5 दिन यस्तो दुःख गरेर काम गर्छन्, अनि 3 दिन चाहिँ यस्तो राजाले जस्तो दुःख खान्छन्, डुल्छन्, घुम्छन् कि त्यस्तो हुन्छ होइन। अब होप्स अब मैले राम्रो भयो भने चाहिँ अब बाइक पनि किन्छु होला होइन। अब एउटा सेकेन्ड ह्यान्डमा पनि बाइक किन्यौँ, अब सबै नयाँ चिज किनेर पनि सबै भरि पुग्नु छैन होइन। अब यताको पैसा पनि सेभिङ गर्नु पऱ्यो, अलिअलि अलिक खानु पऱ्यो, अब हुन्छ नि त, सोच्नु पऱ्यो। पैसामा चाहिँ त्यति खर्च गर्न त गर्दिनँ मैले, त्यही पनि के केमा खर्च भइरहेको हुँदैछ क्या। दिनको 400-500 1000 2000 गरेर जोगाउँदा जोगाउँदा पनि कति जोगिने हो नि त खासमा होइन। अब कति मान्छेहरूले अब महिनाको 30-50 हजारले उनीहरूको जिन्दगी धानेको छ। त्यही पनि तपाईँहरूको मायाको सपोर्ट अनि भगवान्को कृपाले चाहिँ लाइक म अझ यस्तो खर्च गर्ने भइछु, अब भएसम्म त खर्च गर्ने हो नि होइन। अनि त्यही नै हो गाइस। सो अरू भिडियो भोलि जोडौँ ल, धेरै नै लामो हुन्छ होला यो चाहिँ। यति नलेज, अब अर्को भिडियोमा अझ नलेज दिन्छु तपाईँहरूलाई, मैले के गरिरहेको छु मेरो लाइफ स्टाइलमा। सब्सक्राइब गर्न नभुल्नु होला, अनि तल कमेन्ट गर्न चाहिँ नभुल्नु होला, जे भयो भने कमेन्ट गर्नु, के सुधार्नु पऱ्यो। मैले खासै झ्याउला थिएँ होइन, अनि कमेन्टमा दाइ हो हामी कमेन्ट गर्छौँ, ल हामी माया गर्छौँ, तपाईँ आउनु पऱ्यो भनेर चाहिँ तपाईँहरूले होप दिनुहुन्छ कमेन्टमा, र म लाइक त्यही भएर भिडियो चाहिँ बनाउँदैछु। अनि स्पोन्सरको कुरामा चाहिँ अलिकति स्पोन्सर पनि चाहिन्छ, लाइक हुन्छ नि अब नराम्रो चिज हामीले सबै चिज मैले राम्रो मात्रै भन्छु, राम्रो मात्रै गर्छु भन्न चाहिँ छैन। मेरो भ्युवर्सहरू यति बुझ्ने हुनुहुन्छ कि लाइक म के नराम्रो के नराम्रो छुट्याउन सक्नुहुन्छ। मैले इन्टरटेन दिनको लागि अलिकति 2-4 पैसा खोल्टीमा होस् भनेर पनि, त्यही पनि अब हामीले चाहिँ अब गेम फुटबलहरूको लाइक म्याचहरू हेर्नेको चाहिँ गरिन्छ होइन, मिलाएर बुझ्दाखेरि मिलाएर बुझ्नु होला तपाईँहरूले होइन। किनकि अब नेपालमा गाह्रो छ, जति कमाए पनि तपाईँलाई यत्रो घुमेर यताउता देखाए पनि लाइक लास्टमा अलिकति आफू पनि सस्टेन हुनु पऱ्यो, ट्राभल खर्चहरू पनि उठाउनु पर्ने हुन्छ होइन, आफूलाई पनि सेभिङ गर्नुपर्ने हुन्छ, मन लागेको कुरा खानुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। सो त्यही भएको कारणले thank you for supporting guys. Comment गर्न चाहिँ च्याप्पै नभुल्नु होला, 10 मिनटै बोलिसकेको छु म चाहिँ होइन, हुन त अगाडिको अलिअलि काट्नुपर्ने हुन्छ। त्यही नै हो, thank you so much. बिहान बिहान उठेर कसले मेकअप गर्छ? कसले मेकअप गर्छ बिहान बिहान उठेर?
मेकअप गरेको र पाउडर सनस्क्रिन।
हेर न हेर।
कस्तो हात कालो भयो है हिजो बाइक चलाएर। ल घाँटी।
So good morning guys from Ghandruk. हिमाल त फेरि बन्द हुन लाग्छ यही नै हो, यस्तो छ मेकअप बनाउनुपर्छ टक्क लगाएर। हिमाल त खुलेन, बन्द हुन लाग्यो, यता ढक्क बन्द भइसक्यो पुरै फुल्ली। र यता चाहिँ माछापुच्छ्रे अलिअलि देखेको थिएँ अघि चाहिँ छैन, यता नि अलिअलि अनि छैन। सो छेकिसक्यो, अब बिहान बिहान उठेर काम लागेन हिमाल। अब अहिले एकछिनपछि खुल्ला कि हल्का घाम लाग्यो भने। सो झरी ढिलो उठ्यो कि भनेको त 5:30 बजे उठेर रहेछ यार। तर आलु पनि रोपेछ। यो घान्द्रुकमा चाहिँ सबभन्दा अर्को राम्रो कुरा भनेको माथि चाहिँ बाइकहरू गाडीहरू आउनु अनि हामीले गाडी चाहिँ 300 रुपिस 300 चाहिँ अलि राम्रोसँग पार्किङै गरिदिन्छन् होइन। अनि उहाँको केरलाबाट दुईवटा भाइहरू तिनवटा भाइहरू आएको छन् ट्याक्क लगाएर टेन्टमा सुतिरहेको छन्। उनीहरू चाहिँ अब एबिसी जाने भनेर बसेको अरे। एबिसीको मेन रुट भनेको पनि एउटा यो चाहिँ हो। अनि टक्क लगाएर यहाँको यो चाहिँ फुल हेर्न सक्नुहुन्छ, टक्क लगाएर फुल चाहिँ दामी फुलिरहेछ, यहाँनिर दामी फुलिरहेछ। अर्को चाहिँ यसलाई यस्तो गरेर यस्तो गरेर यस्तो बनाएको छ फुल त्यहाँनिर। वा, सो त्यही नै हो, यस्तो भोटे ड्रेसमा के अरे गुरुङ ड्रेसमा यस्तो देखिँदो रहेछ। हल्का हल्का ठिक ठिकै ह्यान्डसम, त्यस्तो ह्यान्डसम नि होइन। पछाडि टक्क लगाएर सबैजना बसिरहेछन्, पानी परेकै मेन कुरो भनेको सुट हान्ने भनेको।
उता हेर्नु न मुख। आमाको चाउ।